राजनीतिक विषयमा खासै चासो नभएको मान्छे म दुईटा नेतालाई किन मैले राम्ररी सपोर्ट गर्न खोजिराखेको छु, मैले किन दुईटै मात्रै नेताहरूको नाम लिइरहेको छु भन्ने कुराहरूको आकलन तपाईँहरूलाई पनि लाग्ला। अनि यो कुरा मैले समर्थनको कुराहरू गर्दै गर्दाखेरि धेरैजनाले कहिले बालेनतिर ढल्किरहेछ, कहिले हर्कतिर ढल्किरहेछ भन्नुहुन्छ धेरैजनाले। अब मैले प्रायः जसो उहाँहरूको अलिकति समर्थन गरे हो, होइन। एक्ज्याक्ट म कसको मान्छे हो भन्ने कुराहरू मैले भनेको पनि छैन र म होइन पनि। म कसैको समर्थन गरेर अथवा कसैको त्यो पार्टी उसमा आबद्ध भएर हिँडेको मान्छे पक्कै पनि होइन। तपाईँहरूले धेरैको चाहिँ के छ भन्दाखेरि अब आफ्नो तर्कहरू राख्नुभयो, होइन। त्यसमध्ये पनि त अलिकति कलाकारितातिर आफ्नो जबमा अलिकति भुलिरहेको मान्छे किन पार्टीको समर्थन गर्दै हिँडेको छस् पनि भन्नुभयो, होइन। किनकि इमेज बिग्रिन्छ, अलिकति कलाकारितामा लागेका मान्छे चाहिँ यस्तो पार्टीगत कुराहरू गर्यो भनेदेखि भोलि गएर इमेज बिग्रिन्छ हुँदेखि ल्याएर सम्झाउने एउटा भनौँ न। अनि अर्को कुरा बालेनको विषयमा बोल्यो भनेदेखि हर्कको समर्थनहरूले गाली गर्ने मलाई, अब हर्क साम्पाङको समर्थन गरौँ भनेदेखि बालेनका समर्थकहरूले मलाई गाली गर्ने, अब यो त चलि नै रहेछ। तर मैले चाहिँ दुइटै मान्छेहरूलाई चाहिँ किन समर्थन गरेँ त, खासमा गर्ने त एउटा हो नि त भन्ने कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि भोलि गएर यिनीहरू मिल्ने नै हुन्। हेर्नुहोस्, हर्क साम्पाङले मात्रै सिट पुऱ्याएर उसको सरकार बहुमत ल्याएर पुऱ्याउने पनि होइन। बालेन अथवा भनौँ रविसँग मिलेका छन् उनीहरू, रवि मात्रै पनि भोलि सरकारमा जान सक्दैन अब बहुमत लिएर। हेर्नुहोस्, भोलि उनीहरू मिल्ने हो, अझ उनीहरूको मात्रै सिट पुगेन भने अर्को कुन पार्टीसँग मिलेर जाने हुन् लास्टमा गएर। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ नै अब भावी प्रधानमन्त्री हुनुहुन्छ भन्ने चाहिँ आश्वासन चाहिँ मलाई चाहिँ त्यो भित्रैबाट लागिरहेछ। तर झापा क्षेत्र नम्बर 5बाट केपी ओलीसँग प्रतिस्पर्धीको रूपमा उत्रिएका बालेन शाहज्यूले भने राम्रै मत ल्याएर चुनाव जित्नुहुन्छ भन्ने पनि मलाई चाहिँ आशा छ। अब अलिकति कुरा टुङ्गाइदिइहालौँ क्षेत्र नम्बर 5 झापाबाट जुन उठ्दै गरेका जनप्रतिनिधिहरूको बारेमा। विगत 35 वर्षदेखि केपी शर्मा ओलीज्यू जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँले जित्दै आइराख्नु भएको छ। उहाँको त्यो यस्तो अखडा हो कि नेपालमा सबैभन्दा धेरै भोट ल्याएर जित्ने क्षेत्र नम्बर र व्यक्ति केपी ओलीजी हुनुहुन्छ। योभन्दा अगाडिको संसदीय चुनावमा हेर्ने हो भने पनि सेकेन्ड नम्बरमा केपी शर्मा ओलीको भोट थियो। क्षेत्र नम्बर 5बाटै उठ्नु भएको हो उहाँ योभन्दा अगाडि पनि। अनि सबैभन्दा धेरै भोट चाहिँ रवि लामिछानेको थियो चितवनबाट भन्दाखेरि त्योभन्दा सेकेन्ड भनौँ न दोस्रो अब धेरै मत ल्याउने मान्छे चाहिँ हुनुहुन्थ्यो केपी शर्मा ओली। अनि त्यसको उसमा हिसाब गर्ने हो भनेदेखि त बालेन शाहलाई ल 10-12 हजारले भोट हाल्लान् अनि जित्ने चाहिँ फेरि केपी ओली नै हो भनेर धेरैजनाले दाबी गरिराख्नु भएको छ। यो हामीले देखिराखेको के, हामीले देखिराखेको कुराहरूबाट एकैचोटि अब ट्रस्ट गरिराखेको कुराहरू अथवा भइराखेको कुराहरूलाई एक्कासी हामीले अब यो त हुनै सक्दैन टाइपले चाहिँ हामी कसरी भन्नै सक्दैनौँ कि। किनकि कस्तो भन्दाखेरि हुन त अब त्यहाँको मतदाताहरूले मरिगए पनि बालेनले जित्दैन, हामी केपी ओलीलाई नै जिताउँछौँ भनेर त भनेको छैन। तर त्यो क्षेत्रभन्दा बाहिर होइन, अनि अनि जिल्लाहरूको मान्छेहरूको आकलन अनुसार चाहिँ त्यत्रो वर्षदेखि राज गरिराखेको, एक छत्र राज गरेको केपी ओलीले अब योचोटि बालेनलाई जिताउला त, जित्न देला त? हेर्नुहोस्, उनीहरू भनेको त्यहाँको पुरानो जनप्रतिनिधि, उनीहरूले साम दाम दण्ड भेट सबै अपनाउन सक्छन्, उनीहरूसँग धन सम्पत्ति जति नै खर्च गर्न छ होइन, त्यो हिसाबले पनि उसले जित्छन् भन्ने पनि धेरैलाई लाग्यो होइन। अब यो कुरा पनि ठिकै छ, तर कस्तो भन्दाखेरि एउटा क्षेत्रमा भोट हाल्न पाउने मान्छेको एज ग्रुप हुन्छ 18देखि माथि। अनि त्यो 18देखि माथि एजको मान्छेलाई चारवटा क्याटेगोरीमा डिभाइड गरौँ। एउटा भयो 18 वर्षदेखि 29, 30देखि 45, 45देखि 60, 60देखि माथि, चारवटा क्याटेगोरीमा हिसाब गरौँ। अब को कोमा कुन क्याटेगोरीको एजको मान्छेले चाहिँ बालेनलाई मन पराउँछन् अथवा केपी ओलीलाई मन पराउँछन् भन्दाखेरि 18देखि 30 वर्षको मान्छेहरू भनौँ, यो जेनजी समूह जस्तै पर्छन् उनीहरू होइन। अब त्यति उमेरको मान्छेहरूले अहिले भनेको नयाँ पुस्ता नै सरकारमा हुनुपर्छ, हाम्रो नयाँ पुस्ताहरूले नै हाम्रो मनसाय र देशको विकास गर्छन् भन्नेतिर लागिसकेका छन् र त्यो एज ग्रुपकोले पनि बालेनलाई मन पराउँछन् भन्ने आकलन। अर्को छ 30देखि 45। 30देखि 45 भनेको कस्तो एजको क्याटेगोरीमा पर्छ भन्दाखेरि उनीहरू भनेको अलिकति पढे लेखेको बुद्धिजीवी अनि व्यवसायी हुन्छ नि, एग्रिकल्चरमा एकदमै धेरै भिजेको, हामीलाई यहाँनिर सेवा सुविधादेखि लिएर कृषि क्रान्तिदेखि लिएर अरू शिक्षा हुन्छ नि, अरू अरू विकासको लागि चाहिँ हामीलाई अलिकति महत्त्वपूर्ण दिने मान्छे चाहिँ चाहिन्छ भन्ने हिसाबको मान्छेहरू हुनुहुन्छ। त्यसमा 50-50 भन्न सकियो है, 50-50 भन्न सकियो। कुन मान्छेको भिजन मनपर्छ उहाँहरूलाई नै चुज गर्नुहुन्छ प्राय त्यो क्याटेगोरीको एजको मान्छेले। अनि अर्को रह्यो 45देखि 60।
45देखि 60 भनेको चाहिँ हाम्रो काका बाउको उमेरको मान्छेहरू पर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ प्रायः जस्तो पार्टी र सङ्गठनलाई नै पहिल्यैदेखि समर्थन गर्दै आउनु भएकोले भाँडामा गए विकास सिकास यहाँ हुँ भनेर उहाँहरूले हुन्छ 90% नै भने जस्तो प्रायःले पार्टीलाई नै हेर्नुहुन्छ अथवा सङ्गठनलाई नै हेर्नुहुन्छ। उहाँहरू अलरेडी प्याक भइसक्नु भएको जस्तै हुन्छ। त्यही भएर उहाँहरू धेरै जस्तो राजनीतिकमै लागेको हुनाले गर्दा पनि उहाँहरूको भोट चाहिँ सहजै रूपमा हुन्छ नि पार्टीलाई, केपी ओलीलाई जाने सम्भावना देखिन्छ। अर्को रह्यो 60देखि माथि भनेको हाम्रो हजुरबाहरूको एजको हुन्छ नि, हजुरबाहरूको एजको मान्छेको चाहिँ अब साथी नाति नतिना हुन्छ अरे कि आफ्नो छोरालाई आफ्नो बाजे बोजूहरूले आफ्नो छोरा बुहारीलाई भन्दा पनि नाति नतिनालाई प्राथमिकता दिएको पाइन्छ। अनि त्यो हिसाबले गर्दाखेरि नाति नतिनालाई मार्ने यही मान्छे हो भन्ने एउटा पुरै छाप बसिसकेको छ। अब नाति नतिना समानको मान्छेलाई हत्या गर्ने मान्छेलाई हामी कसरी भोट दिन्छौँ भन्ने पनि लाग्न सक्छ होइन। त्यही भएर नाति नतिनाको इच्छा अनुरूप देशमा चाहिँ यङ युवाहरू नै सरकारमा हुनुपर्छ र उनीहरूले नै लिड गर्नुपर्छ, देशको ढिकुटीको साँचो उनीहरूको हातमा हुनुपर्छ अब भन्ने उहाँहरूलाई लाग्छ। त्यही भएर 60+ एज क्याटेगोरीको मान्छेहरूले पनि बालेनलाई नै भोट हाल्ने सम्भावना देखिन्छ। त्यसो भएको हिसाबले अहिले अब हुने परिवर्तनको कुरा गरेँ है मैले होइन। अब पनि मान्छेहरूले मासु भातमै बिक्न थाले, नेपोटिजम नै हेर्न थाले होइन, विकास सिकास चाहिँदैन हामीलाई, तर यही मान्छे सरकारमा हुनुपर्छ लाग्छन् भनेदेखि त कुनै पनि हालतमा बालेनले जित्ने कुरै भएन। तर अब साँच्चीकै देशमा जनताले नै परिवर्तन चाहेका हुन् होइन भनेदेखि चाहिँ अब अलिक चान्सेस भनौँ न, त्यही हिसाबले भन्दाखेरि चाहिँ बालेनले जित्ने ठुलो सम्भावना छ भन्ने लाग्यो होइन। र अब मैले किन समर्थन गरेँ त बालेनलाई भन्दाखेरि चाहिँ योभन्दा अगाडि दुईटा कार्यकाल होइन भनौँ न, बालेन शाहको कार्यकाल र योभन्दा अगाडि पूर्व मेयर विद्यासुन्दर शाक्य उहाँको कार्यकालमा म यहीँ काठमाडौँमै छु र दुइटै मेयरहरूको काम गर्ने शैली त्यहाँबाट अहिलेको विकासहरू हेर्ने हो भनेदेखि बालेन शाहले धेरै गरेको मैले अन्दाज गरेको है। म अब दुइटै मेयरहरूको कार्यकाल यहीँ भएको काठमाडौँमै भएको हुनाले गर्दाखेरि चाहिँ अब कसले चाहिँ कति गरेको छ त, योभन्दा पहिला मैले त्यति नोटिस नगरेको हुन सक्ला अब तपाईँहरूको उसमा, तर पछिल्लो टाइम हेर्ने भनेदेखि विकास भनेको कस्तो हुँदो रहेछ, कसरी गर्दो रहेछन्, कसरी डिजाइन गरिन्छ, एउटा व्यक्तिले कति मान्छेहरूलाई परिवर्तन गर्न सक्ने रहेछन् भन्ने कुराहरूको आकलन गर्दाखेरि चाहिँ बालेन शाहले एकदमै धेरै परिवर्तन गरेको पाइन्छ काठमाडौँको ठाउँमा। किनकि मेन कुरा त नेपोटिजम भन्ने कुरा सर्लक्कै हटाएको देखियो होइन। अब बाटोघाटो खानेपानी नालीदेखि ल्याएर हरेक कुराहरूमा हेर्ने हो भनेदेखि अहिले हुन त अब त्यस्तो मान्छेहरूले पुरै अडिटै गरेर हेर्ने हो भने हरेक कुराहरूमा पर्फेक्ट त काहीँ न काहीँ त अब देखिँदैन नै, काहीँ न काहीँ मतलब कतै पनि देखिन्न होला। तर एज अ मेयरले गर्नुपर्ने काम कति हो त, स्थानीय सरकारको बजेटले कहाँसम्म गर्न सक्छ त भन्ने हिसाबले पुरानो र अहिलेमा हेर्ने हो भनेदेखि बालेन शाहको धेरै नै राम्रो देखिएको हुनाले गर्दा मलाई मन पर्नुको कारण चाहिँ त्यो हो, उसको काम गर्ने शैली। अब धेरै मान्छेहरूको आफ्नो चोइस हुन्छ, आफ्नो तरिका हुन्छ काम गर्ने। कोही मिडियामा आएर धेरै बोल्ने होइन, अब बाहिर फेर आफन्त भेट्न जाने, दुनियाँ दिवाना सबै कुरा हुन्छ, तर त्यो पाइनँ मैले चाहिँ उहाँमा। अब उहाँको काम गर्ने स्टाइल अलिक छुट्टै छ भनौँ न, त्यस हिसाबले गर्दाखेरि होइन। अब त्यो भयो समर्थन गर्नुको एउटा कारण मैले बताएको कि अब जित्ने कारण एउटा भयो, समर्थन गर्नुको कारण त्यो भयो। अब हर्क साम्पाङ मलाई किन मनपर्छ त भनेर भन्न चाहन्छु। अब म हर्क साम्पाङ मन पराउनुको कारणै मात्रै चाहिँ अब नभनौँ, उसले गरेको कामहरू मैले हिजो अस्ति पनि फेसबुकमा सेयर गरेको थिएँ। म आजभोलि अलिक फेसबुकमा एक्टिभ भएको कारणले धरान अहिले नेपालको सर्वाधिक अब डेभलपको कुरा हेर्ने हो भनेदेखि अब स्थानीय चुनावदेखि अहिलेको टाइम, यो लास्ट टाइमको स्थानीय चुनाव भयो त्यहाँदेखि यहाँसम्म हेर्ने हो भनेदेखि विकासको गतिलाई हेर्ने हो भनेदेखि धरानमा जतिको अहिलेसम्म नेपालभरिमा स्थानीय सरकारले गर्नुपर्ने कामहरू मध्ये सर्व उत्कृष्ट काम गर्ने मेयरमा पर्छन् हर्क साम्पाङ, जो अहिले श्रम संस्कृति पार्टीको सभापति अध्यक्ष हुनुहुन्छ होइन, अध्यक्ष हुनुहुन्छ उहाँ। अब उहाँले त्यति धेरै विकास गर्नुभएको छ, जनताहरूको मन त यसै पनि जित्नुभयो उहाँले होइन। तर मलाई एउटै मात्रै कुरा मन परेको भनेको मैले योभन्दा अगाडि पनि एउटा सर्ट भिडियोमा बताएको थिएँ फेसबुकमा होइन, उहाँले आफ्नो स्थानीय जनताहरूले पानी खान नपाउँदा रित्तो गाग्री बोकेर सिंहदरबार कोही छिर्न सक्ने आँट राख्छ, जुन जनप्रतिनिधि त्यस्तो छन् भने ऊ हो हर्क साम्पाङ होइन। अब जनताका लागि त्यतिसम्म डेडिकेट, एउटा त्यत्रो डेडिकेसन गर्ने मान्छेलाई देख्दा मेरो आँखामा आँसु आएको थियो, त्यो भएको कारणले मलाई हर्क साम्पाङ मन परेको हो। अब उहाँको अहिलेको भिजन पनि एकदमै क्लियर छ, मलाई त त्यो भिजन त एकदमै धेरै चित्त बुझेको हर्क साम्पाङको। त्यो चित्त बुझे लगत्तै पनि मलाई अब पार्टीलाई उहाँको जुन श्रम संस्कृति पार्टी छ, उहाँलाई त्यो पार्टीमा मैले समर्थन गरौँ भनेदेखि पार्टीमा त अब जो पनि हुन सक्छन्, जस्तो पनि मान्छे हुन सक्छन्, होइन? अब पार्टीकै गुणगान गाएर हिँडौँ भनेदेखि त भोलि अब हुन्छ नि, व्यक्तिले गर्दाखेरि आफूलाई असर पर्न सक्छ। त्यही भएर एज एन हर्क साम्पाङ चाहिँ मलाई एकदमै मन पर्नुको कारण चाहिँ त्यो चाहिँ। त्यही भएर हर्क साम्पाङको लागि मैले चाहिँ उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ हामीले चिन्नुपर्छ है भनेर मैले सबैजनालाई, मतलब मलाई मेरो कुराहरू सुन्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई त मैले भन्न सकेँ नि त, होइन? त्यही भएको कारणले हर्क साम्पाङ जस्तो व्यक्ति पनि हामीलाई सरकारमा चाहिन्छ, उहाँले नेतृत्व गरेको हामी चाहन्छौँ भन्ने हिसाबले उहाँलाई समर्थन गरेको। बालेन शाह पनि उहाँको भिजन पनि राम्रो छ, उहाँले काम गर्ने शैली पनि राम्रो छ, एकदमै डिफ्रेन्स छ कि हर्क साम्पाङले मतलब काम गर्ने शैली र बालेन शाहले काम गर्ने शैली एकदमै मतलब भन्छ नि 100मा 100% नै डिफ्रेन्स छ क्या। अनि त्यही भएको कारण अब त्यो दुइटै क्याटेगोरीमा भएको मान्छे मन परेको हो मलाई, किनकि उहाँहरूको आफ्नो स्टाइल छ। अनि त्यो दुइटै स्टाइल मलाई मन पऱ्यो भनेदेखि मैले समर्थन गर्नु सामान्यतया मलाई केही जस्तो पनि लागेन। अब मैले उहाँलाई समर्थन मैले जुन हिसाबमा गरेँ त्यो हिसाबले भोलि गएर उहाँहरू मिल्ने नै हो मलाई जहाँसम्म लाग्छ, किनकि यी दुईटा मध्ये एउटाको बहुमत आउँदै आउँदैन, किनकि उहाँहरू दुईजना मिल्नै पर्छ पछि गएर सरकारमा जानको लागि। अब बालेन शाह जानुहुन्छ या अथवा हर्क साम्पाङ जानुहुन्छ, त्यो भोलि चुनाव पछि देखिने कुरा हो, हुने कुरा हो। तर अहिलेको हालको लागि भनेको चाहिँ अब सबैजनाले चाहिँ अहिले नयाँ नयाँ पुस्ता आउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि अब मैले दुइटै मात्रै नेतालाई अलिकति समर्थन गरेँ। मैले पार्टीलाई भन्दा पनि नेतालाई समर्थन गरेँ हो क्या, किनकि उहाँहरू जस्तो मान्छेले चाहिँ हाम्रो देशमा लिड गर्नुपर्छ है भन्ने हिसाबले क्या। यो भनेको मैले मात्रै पनि भनेको होइन, सारा देश दुनियाँले भनेको कुरा हो, होइन? किनकि युवा आउनुपर्छ भन्ने त सबैको चाहना छ नि त। अब फेरि युवा मात्रै आएर भएन पनि भएन, फेरि अब भिजन अनुसारको काम पनि गर्न सक्नु पर्यो। भिजन त जो कोहीको पनि राम्रो हुन्छ। ए बालेनको भन्दा मेरो भिजन राम्रो छ भन्नेहरू पनि छन्, अब के अरे हर्क साम्पाङको भन्दा मेरो भिजन राम्रो छन् भन्ने पनि छन्, तर त्यस्तो होइन। भिजन अनुरूप त्यो सरकारमा बसेर काम गर्न पनि सक्नु पर्यो। त्यही भएर मैले त्यो हिसाबले समर्थन गरेको, अन्यथा नलिदिनु होला। र आफ्नो सेरोफेरोमा पनि यी दुईटा मध्ये एउटा नेताले जसरी भए पनि लिड गर्नुपर्छ, समर्थन गरेको भन्दैमा त्यसो नगरिदिनु होला। आफ्नो हिसाबले छरछिमेकलाई पनि भोटको लागि अपिल गर्नु होला, सम्झाउनु होला, बुझाउनु होला, किनकि हामी चाहन्छौँ देशमा नयाँ नेतृत्व। Thank you so much.